स्वागत छ तपाईहरुलाई क्युएनएमा। क्वेसन तपाईको एन्सर मेरो एपिसोड चाहिँ पहिला शनिबार आउँथ्यो, नेप्से शुक्रबार कारोबार नहुँदा, र रिसेन्टली नेप्से शुक्रबार कारोबार भएसँगै मैले आइतबारको लागि सारेको थिएँ र क्वेसन धेरै आउन थाल्यो, प्लस हेर्नलाई टाइम नपुगेको हो कि भन्ने जस्तो सिनेरियो क्रिएट भएको हुनाले चाहिँ मैले आइतबारको सट्टा शनिबार दिन चाहेँ। किन भन्दा 2 दिन बिदा हुन्छ, त्यो 2 दिनमा तपाईँले खोज्नु भएको, रोज्नु भएको अथवा पोर्टफोलियोमा भएको कम्पनी चाहिँ तपाईँले ब्रिफिङ पाउन सक्नुहुन्छ र तपाईँको फुर्सदको टाइममा हेर्न सजिलो हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले आइतबारको भिडियोलाई शनिबार लिएर आएको छु। र यो पटक 24वटा कम्पनी परेको छ। भिडियोलाई पज गरेर तपाईँले हेर्न खोज्नु भएको कम्पनी वा यहाँ लिस्टमा छ कि छैन चेक गर्न सक्नुहुन्छ। र यो लिस्टमा भएको 1 देखि 24 नम्बरसम्म भएको चाहिँ एउटा एउटा गरेर आउनेछ। फर्स्ट नम्बरबाट स्टार्ट हुँदै आउनेछ। भिडियो तपाईँले खोज्नुभएको कम्पनी चाहिँ पर्यो परेन अथवा परेको छ भने तपाईँलाई भिडियो हेर्न झ्याउ लाग्यो भने फास्ट गरेर पनि हेर्न सक्नुहुन्छ युट्युब, टिकटक अथवा फेसबुक मार्फत। र यो कमेन्टहरू सबै यो तिनैवटा सोसल मिडिया प्लेटफर्मबाट आएको आधारमा मैले लिएर आएको छु। र हामी रिसेन्टली क्युएनएमा चाहिँ तपाईँहरूको क्वेसन विकली टाइम फ्रेमबाट हेर्नेछौँ। र रिसेन्टली नयाँ खुलेको आइपिओ चाहिँ क्यान्डल धेरै हुँदैन, मतलब धेरै दिन कारोबार भएको हुँदैन, त्यो स्टक चाहिँ हामी डेली टाइम फ्रेममा हेर्नेछौँ। र त्योभन्दा बाहेक अलिकति धेरै टर्नओभरमा आएको अथवा अलि लामो समयदेखि लिस्टिङ भएको कम्पनी चाहिँ हामी सबै नै विकली टाइम फ्रेमबाट हेर्नेछौँ। ढिला नगरिकन भिडियो स्टार्ट गर्नतर्फ लागेँ। पहिलो कम्पनी रहेको छ आजको दिनमा एनटिसी, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, सरकारको स्वामित्वमा एकदम हायर होल्डिङ क्यापेसिटी भएको कम्पनी हो, जुन चाहिँ तपाईँले हेर्नुभयो भने रिसेन्टली यो गएको बुल 3200को बुल पछि एनटिसी कुनै पनि पोइन्टमा चलेको देखिएन। यो विकली टाइम फ्रेमबाट हेर्नुभयो भने एउटा पोइन्टमा चाहिँ 2024मा एकचोटि चलेको देखिन्छ भने त्यो बेलादेखि यो स्टक कन्टिन्यू साइडवेज छ र कन्टिन्यू साइडवेज बस्दै गर्दा धेरै टाइम फ्रेमदेखि चाहिँ तपाईँको साइडवेजको साइडवेज नै छ र अझै पनि यसले मोमेन्टम स्ट्रङ हुने सम्भावना खासै देखिँदैन मेरो साइडबाट। र यो स्टक यदि प्राइस ड्रप हुन्छ 762देखि 820को रेन्जमा आउँछ भने तपाईँले बाई खोज्न सक्नुहुन्छ। अहिलेको प्राइस रेन्ज भनेको मेरो साइडबाट चाहिँ साइडवेज हो र रिसेन्टली 900 896 भनेर देखिन्छ। यहाँ 900को प्राइसलाई ब्रेक गरेर माथितिर गएको खण्डमा चाहिँ 950सम्म पुग्न सक्यो, त्योभन्दा माथिलाई अहिले एक्सपेक्ट नगर्नुहोला। र यो स्टक यो रेन्जमा नआएसम्म चाहिँ बाइङ पनि नखोज्नुहोला। तपाईँसँग छ भने चाहिँ वेट गर्नु बाहेक अरू केही उपाय देख्दिनँ म एनटिसीको मेरो साइडबाट। र इन्डिकेटर वाइज त्यस्तो राम्रो पनि देखिँदैन विकली टाइम फ्रेममा। र यो स्टकको चाहिँ ब्रिफिङ यति नै। यो जोनमा ट्र्याप हुन्छ भने बाई खोज्न सक्नुभयो, माथि जान्छ भने चाहिँ पहिलो टार्गेट 900 रुपियाँ, सेकेन्ड टार्गेट 940देखि 950 रहनेछ मेरो साइडबाट हेर्दै गर्दा। सेकेन्ड कम्पनी रहेको छ एचआरएल, जुन मैले रिसेन्टली यो महिना सरी यो वर्ष स्टार्ट हुँदै गर्दा एनआरआइसी र एचआरएलको भिडियो बनाइदिएको थिएँ। तपाईँले पाउनुहुन्छ तिनैवटा सोसल प्लेटफर्ममा गएर त्यो पनि हेर्न सक्नुहुन्छ। एक्सक्लुजिभ भिडियो भनेर मैले एनआरआइसी र एनआरआइसी र एचआरएलको बनाइदिएको थिएँ, जुन चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। र यो स्टक अब धेरैवटा काण्ड र धेरैवटा नाम मुछिएको हुनाले यो स्टक पनि तपाईँको तुरुन्तै चल्ने सम्भावना कम देख्छु म। र एचआरएल अब बाई गर्नु भएको छैन भने चाहिँ राम्रो बाइङ मौका आउन सक्छ। बाई गरिसक्नु भएको छ भने चाहिँ अब यो प्राइस रेन्जमा कुर्नु बाहेक अरू विकल्प रहेन। पहिलो ब्याक हुने जोन 672 रुपियाँ देखिन्छ यो प्राइस पोइन्टबाट। यसलाई एकचोटि दुईचोटि टच गरेको छ 665सम्म। अब यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने यो स्टक अलि धेरै तल आउने देखिन्छ, जुन चाहिँ 490देखि 572। अब यो 683मा बन्द छ। अब अहिलेको यो स्टाइल हेर्ने हो र क्यान्डल फल हेर्ने हो भने यो स्टक तुरुन्तै ब्याक हुने चान्सेस कम। त्यसैले अब जति नै बाई गर्नुभए पनि अथवा बाई गर्नु भएको छैन भने पनि नातिकन धैर्यताका साथ बाई गरिसक्नु भएको छ भने पनि रिसेन्टली 600 भन्दा मुनि नआएसम्म चाहिँ यो स्टकलाई बाई नगर्दा राम्रो मेरो साइडबाट। अब यहाँ तपाईँको फिल्टर गर्दा 490देखि 572 देखाउँछ। यसलाई अझै फिल्टर गर्ने हो भने चाहिँ तपाईँको यो स्टक देखाउँछ कति भन्दा 490देखि 538 रुपियाँ। यो तिनवटा जोनबाट कुनै न कुनै एउटा पोइन्टबाट त फर्किने सम्भावना देखिन्छ, तर टाइम फ्रेम कति लगाउँछ कसैले पनि भन्न सक्दैन। लगभग यो 4 हप्ता घटेको देखिन्छ यहाँ। अब यो 4 हप्ता घटे जस्तै 4 महिना नै हुनसक्छ, 4 वर्ष पनि हुनसक्छ अथवा 4 दिन मात्रै पनि हुनसक्छ। त्यो टाइम फ्रेम चाहिँ कसैले पनि भन्न सक्दैन। तपाईँलाई टेक्निकल्ली यो प्राइस पोइन्टमा आउँछ, यहाँ आएपछि रियाक्ट गर्छ भनेर देखाउन सकिन्छ, तर टाइम फ्रेम कति महिना, कति वर्ष, कति दिन, कति घन्टा त्यो चाहिँ भन्न सकिँदैन। त्यसैले एचआरएल अब मेरो साइडबाट चाहिँ यो 490देखि लगभग तपाईँको यो सेकेन्ड जोन भनौँ जुन चाहिँ 572 600को रेन्जतिर आइपुग्यो भने मात्रै बाइङको लागि हेर्नु होला, अदरवाइज यो स्टकलाई नहेर्नु होला, वेटै गर्नु होला। र यदि तपाईँसँग अब प्रफिट छ, यो स्टक तलै प्राइसमा बाई भएको हो भने चाहिँ सायद बेच्दा राम्रो होइन। अब फसिसक्नु भएको छ, अरू केही उपाय देखिँदैन भने चाहिँ वेट गर्नु सिवाय अरू केही देखिँदैन। विकली टाइम फ्रेममा पनि आरएसआई हेर्नु त कतिमा गयो, 29.13। मोमेन्टम एकदमै बेरिस अथवा तपाईँको डाउन ट्रेन्डमा गइसकेको छ। जबसम्म आरएसआई 640 क्रस गर्दैन तबसम्म मोमेन्टम आउँदैन। त्यसैले यो स्टक उठ्ने सम्भावना एकदमै कम छ अहिलेको टाइम फ्रेममा। जुन तपाईँको यो अनुसन्धान भइरहेको छ यसलाई चाँडो सिद्ध्याउने हो र कम्पनी सम्बन्धी पोजिटिभ कुरा आउन थाल्यो एनआरआइसी र एचआरएलको बारेमा भने चाहिँ तुरुन्तै मुभ आउला, होइन भने चाहिँ तपाईँ हामी जस्तो व्यक्तिले बाई गरेर यो स्टक ब्याक हुनेवाला छैन। ब्याक त हुन्छ नै, तर टाइम फ्रेम अघि नै भने कति लाग्छ थाहा छैन। त्यसैले जबसम्म सही टाइम आउँदैन, जबसम्म रिब्याक हुने सिग्नल दिँदैन क्यान्डलले, तबसम्म बाई पनि नगर्नुहोस्, एड पनि नगर्नुहोस्, वेट गर्नुहोस्, वाच गर्नुहोस्, डिसिप्लिन मेन्टेन गरेर जब तपाईँको टाइम आउँछ त्यहाँ क्यान्डलले सिग्नल दिन्छ त्यसपछि मात्रै बाइङको लागि हेर्नुहोला। र यो स्टक जब त्यहाँ बाइङ बन्छ त्यतिखेर फेरि पनि म भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनेछु नेप्से अपडेटमा अथवा मेरो अरू कुनै भिडियोमा। थर्ड कम्पनी रहेको छ एलएससी, एचआरएलको बारेमा अलि लामो बोलेको हुनाले अरू कम्पनीको बारेमा चाहिँ म त्यस्तै धेरै लामो बोल्दिनँ, थोरै थोरैमा बताइदिनेछु। जुन चाहिँ त्यो स्टक चाहिँ अब धेरै अहिले चाहिँ धेरैजनाको अपेक्षामा परेको हुनाले एलएससी पनि विकली टाइम फ्रेमबाट हेर्नुभयो भने ठिकै छ, रेन्ज बनायो, अब तपाईँको जान सकेको छैन। इन्डिकेटर वाइज त कुनै पनि स्टक राम्रो देखिँदैन अहिलेको टाइम फ्रेममा। र एलइसी मेरो साइडबाट हेर्दै गर्दा चाहिँ तपाईँको के देखिन्छ भन्दा यो लगभग ट्र्याप हुने जोनमा आइसकेको छ। अब यसलाई चाहिँ तपाईँहरूले रिसेन्टली लो जुन चाहिँ 215देखि यो 207को रेन्जमा आयो भने बाई खोज्न सक्नुभयो। अब यो जोनमा एउटा ट्र्याप हुन चाहिँ बाँकी छ, अनमेडिकेट जोन भनौँ जुन चाहिँ 180देखि 205 छ। अब यहाँ आयो भने पनि तपाईँले बाई खोज्न सक्नुहुन्छ, तर अहिलेको प्राइस पोइन्टबाट यहाँ आयो भने गाह्रो हुनसक्छ किनकि बाई गरिसक्नु भएको होला। 215भन्दा बिलो आयो भने स्टप लस गर्नु पऱ्यो र 200देखि 180को रेन्जमा रिट्र्याप हुन्छ भने बाई खोज्नु पऱ्यो। र माथि जान्छ भने पहिलो टार्गेट 258 हुनेछ मेरो साइडबाट, सेकेन्ड टार्गेट चाहिँ 276 हुनेछ। जबसम्म यो क्यान्डलमा रिट्र्याप हुँदैन अथवा यो क्यान्डलमा फेरि एकचोटि रिमेडिकेसन हुँदैन जुन छोएको छैन है, तबसम्म चाहिँ बाइङ नहेर्नु होला। बाई गर्ने फेरि जोन भनेको चाहिँ अबको हप्ता के देखियो भन्दा 207देखि 226लाई चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। एउटा बाइङ जोन यो भयो भने सेकेन्ड बाइङ जोन चाहिँ यो रिसेन्टली लो पोइन्टमा रहन गयो 180देखि 205, यहीँ ट्र्याप हुन आयो भने एकदमै राम्रो। टार्गेट चाहिँ अहिलेलाई माथि गयो भने 245 ब्रेक गर्नु पऱ्यो। अब यसलाई पनि मैले मेटेँ, 258 पहिलो, 276 चाहिँ सेकेन्ड रहन गयो एलइसी मेरो साइडबाट। अर्को रहेको छ एचडिएल। एचडिएलमा चाहिँ मलाई एकजना सरले के भनेर कमेन्ट गर्नुभयो भने एक वर्षको लागि चाहिँ यसलाई वेट गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको थियो। अब मेरो साइडबाट तपाईँलाई पर्सनली भन्ने हो भने एक वर्ष टाइम फ्रेमको लागि चाहिँ म तपाईँलाई एचडिएल लिनुहोस् भनेर भन्दिनँ है, मेरो साइडबाट चाहिँ नो नै भन्न चाहेँ। र यो स्टक तपाईँले एक वर्षको सोध्नुभयो भने सोध्नु भएको भएर चाहिँ मैले यसमा मन्थली टाइम फ्रेमबाट देखाएँ। मन्थली टाइम फ्रेमबाट तपाईँले यहाँ हेर्नुभयो भने यो कति महिना साइडवेज बस्यो हेर्नु त। यहाँ यो तपाईँले लगभग 8 महिना एउटै प्राइस रेन्जमा खेलेको देख्नुभयो, एउटै प्राइस रेन्जमा बस्यो। अब यसरी नै तपाईँले एक वर्षको लागि त भन्नुभयो, किन्नु पनि भयो तपाईँले ल इक्जाम्पलको लागि, तर एक वर्षमा पनि यो स्टक उडेन, यही रेन्जमा बस्यो भने तपाईँको पैसा त फ्रिज भयो, लक भयो। डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने पहिलाको जस्तो रिटर्न दिनेवाला छैन। त्यसैले मेरो साइडबाट चाहिँ मैले नो भन्न चाहेँ। अब यसको ब्रिफिङ गर्नुपर्दा चाहिँ के हो भन्दा 8 महिना एउटै जोनमा ट्र्याप भएको छ। अब 8 महिना ट्र्याप हुनु भनेको एकदमै लामो समय हो। अब जुन चाहिँ मेरो साइडबाट अब 1146मा क्लोजिङ छ अहिलेलाई। अब मेरो साइडबाट चाहिँ यो स्टक अलि तल 1066देखि बिलो आउँछ भने चाहिँ तपाईँले बाइङ खोज्न सक्नुहुन्छ। कतिमा भन्दा 978देखि 1033को प्राइस रेन्जमा। र यो कति हप्ता कति महिना साइडवेज बस्छ अहिले पनि थाहा छैन। माथि जान्छ भने 1200 पहिलो टार्गेट, सेकेन्ड टार्गेट लगभग 1300 रुपियाँ रहनेछ एचडिएल। जबसम्म यो प्राइस रेन्जमा आउँदैन तबसम्म चाहिँ बाई गर्नलाई सुझाव दिन चाहिनँ मैले। अर्को कम्पनी छ जिएलएच। जिएलएच पनि इन्डिकेटर वाइज त राम्रो छैन र लङ टाइम साइडवेज बस्दै बल्ल बल्ल उठ्न खोजेको जस्तो देखिएको थियो, तर फेरि पनि साइडवेज मोडमा गयो।
र यो स्टक तपाईँको लगभग ट्र्याप भइसकेको छ, ट्र्याप हुनुपर्ने जोनमा अथवा भनौँ न मिटिगेसन हुनुपर्ने, टेक्निकल्ली जे जे हुनुपर्ने थियो भइसकेको छ। 255 ब्रेक गर्छ भने तपाईँले स्टप लस नै हेर्नु पर्यो। 292 पहिलो टार्गेट, 328 सेकेन्ड टार्गेट र यो 255 ब्रेक गरेर तपाईँको यो रेन्जमा आउँछ, 223देखि लगभग 235को रेन्जमा आउँछ भने चाहिँ फेरि पनि रिबाई खोज्न सक्नुहुन्छ ग्रिन लाइफ हाइड्रो पावर। अर्को छ सिएचएल। सिएचएल पनि तपाईँको एउटा बिस्तारै अप ट्रेन्ड लागेको स्टक हो। लो चाहिँ तपाईँको ब्रेक गरेको छैन। नेप्सेले साथ नदिएसँगै तपाईँको each and every stock sideways मोडमा देखियो र यो तपाईँले हेर्नुभयो भने यो जोनमा पनि ट्र्याप भइसकेको छ। ट्र्याप भइसकेको हुनाले मैले के भन्न चाहेँ भने 265 बिलो नगएसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ अथवा यो रेन्जमा फेरि रि आउँछ भने बाई गर्न सक्नुहुन्छ। 265देखि 284, 317देखि तपाईँको 332 पहिलो टार्गेट भने 359 चाहिँ सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ। 265 ब्रेक गऱ्यो भने तपाईँले स्टप लस गर्नुहोला र यो तल्लो जोनमा हेर्नुहोला 245देखि 255को रेन्जमा सिएचएल। अर्को छ एनआरएन, जुन तपाईँको एउटा राम्रो मुभ गइसकेपछि अहिले चाहिँ साइडवेज मोडमा छ र एनआरएन पनि इन्डिकेटर वाइज साइडवेज नै छ। क्यान्डल तपाईँको बिस्तारै माथि गइसकेपछि यो बोनस एडजस्टमेन्ट भइसकेपछिको चार्ट हो जुन चाहिँ यो जोनमा ट्र्याप भइसकेको छ। लगभग फेरि यही जोनमा आइदियो भने अझ राम्रो बाई गर्नको लागि 1200देखि 1388, होइन यो जोनमा आएन भने पनि तपाईँले 1420देखि 1388को प्राइस रेन्जमा बाइङको लागि खोज्न सक्नुहुन्छ। अहिलेको प्राइस रेन्जमा चाहिँ बाईतर्फ नहेर्नु होला। माथि जान्छ भने पहिलो टार्गेट 1650 रुपियाँ लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1745लाई लिन सक्नुहुन्छ। अर्को छ इभिएल। कमर्सियल ब्याङ्कमा सबैभन्दा राम्रो नन पर्फर्मिङ लोन एनपिएल कम भएको ब्याङ्क चाहिँ इभिएल एभरेस्ट ब्याङ्क छ र यसको चार्ट हेर्नुभयो भने कम्प्लिटली अप ट्रेन्डमा छ, हायर हाईको फर्मेसनमा छ। यो बेरिस छैन धेरै अगाडिदेखि नै, जुन रिसेन्टली नेप्सेको बुल सकिँदै गर्दा त्यति नै खेरदेखि 2022 जुलाई 10देखि नै यो स्टक कन्टिन्यू अप ट्रेन्डमा छ। 283देखि बढ्दै बढ्दै 736 पनि यो एडजस्ट चार्ट हो, योभन्दा माथिल्लो प्राइसमा पनि पुगेर आइसकेको स्टक हो र हायर हाईकै फर्मेसनमा छ। यो स्टक एकदमै राम्रो छ अहिले हेर्दा चार्टको थ्रुबाट है, फन्डामेन्टल्ली मलाई थाहा भएन तर चार्टको थ्रुबाट राम्रो छ। अब तल आउँछ भने त बाइङ खोज्न सकियो, होइन बाई अब तल आउँदैन भने चाहिँ तपाईँले टार्गेट 736लाई लिएर यही अहिलेको प्राइस रेन्ज 693देखि 675लाई बाई खोज्न सक्नुहुन्छ। यदि केही गरेर तल आइदियो भने अझ राम्रो बाई गर्नको लागि चाहिँ है। अब यो जोनमा पनि तपाईँको लगभग यसले सबै कुरो टच गर्दै गर्दै गएको हुनाले म्याक्स आयो भने 652सम्म आउन सक्छ। योभन्दा मुनि चाहिँ सायद पक्कै पनि नआउला यो स्टक अहिले तुरुन्तको लागि चाहिँ। र अझै तल 619को रेन्जमा आइदियो भने अझ राम्रो बाई गर्नको लागि एभरेस्ट ब्याङ्क। कमर्सियल ब्याङ्कमा चाहिँ राम्रो छ, हुने मान्छेले त वेट गर्दा केही फरक परेन, तर नयाँ इन्ट्री गर्ने मान्छेले अरू ब्याङ्कको तुलनामा सायद कमर्सियल ब्याङ्कमा अहिले सबैभन्दा महँगो ब्याङ्क यही हुनुपर्छ, अरू कुनै पनि ब्याङ्कको प्राइस यति पुगेको छैन। नयाँ इन्ट्री गर्नको लागि चाहिँ विचारै गर्नुपर्ने देखिन्छ। अब ब्याङ्क हो, प्राइस तपाईँको हाई छ, केही गरेर फल आयो भने ऊ हुनसक्छ, प्राइस ड्रप अथवा लस हुनसक्छ। त्यो रिजनले गर्दा चाहिँ न्यू इन्ट्रीको लागि वेट गर्नुपर्ने देखिन्छ। भ्यालिड करेक्सन भएपछि मात्रै हेर्नुहोला अथवा नेप्से रिब्याक हुने सिग्नल दिएसँगै हेर्नुहोला। अदरवाइज अरू व्यक्तिसँग छ भने चाहिँ वेट गर्न सक्नुहुन्छ। यही मैले दिएको प्राइस रेन्जमा चाहिँ रियाक्ट गर्ने सम्भावना हाई। अर्को छ बिएचएल। नेप्सेको हिस्ट्री ब्रेक हुने गरी तपाईँको लकिङ खुल्दै गर्दा कारोबार भएसँगै लङ टाइम साइडवेज बस्दै यो पनि एउटा जाने हो कि जस्तो सिनेरियो चाहिँ बनायो, तर जान सकेन यो स्टक पनि। र माथि जान्छ भने टार्गेट 264लाई लिन मिल्यो पहिलो भने, तल आउँछ भने तपाईँले 203देखि बिलो चाहिँ बाई गर्न सक्नुहुन्छ। यो अब जति तल आए पनि बाई खोज्न सकियो। 164देखि तपाईँको यही रेन्जमा आइदियो भने झनै राम्रो, 200 देखिन्छ यहाँ। अब यो यहाँ भ्यालिड गरियो अथवा तपाईँको भेरिफिकेसन गरियो भने 164 प्राइस रेन्जमा 164देखि 175को रेन्जमा आइदियो भने राम्रो, होइन अझै तल आउँछ भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। छ भने वेटै गर्नुपर्ने देखियो। पहिलो टार्गेटलाई चाहिँ यही हाई राख्न सकियो 240 अथवा 242। सेकेन्ड टार्गेट चाहिँ 265 रहनेछ बिएचएल। अर्को कम्पनी रहेको छ एसपिडिएल। यो पनि तपाईँको कन्टिन्यू अप ट्रेन्ड जाँदै गर्दा बोनस एडजस्ट भएसँगै मुभमेन्ट राम्रो आएको थियो र अहिले हेर्दा यो स्टक 385 बिलो स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। 385देखि 400लाई टार्गेट पहिलो चाहिँ 435 भने सेकेन्ड टार्गेट 474 रहनेछ मेरो साइडबाट। अर्को रह्यो तपाईँको भुजुङ हाइड्रो पावर लिमिटेड। यो चाहिँ नयाँ खुलेको आइपिओ भएको हुनाले यसमा क्यान्डल धेरै छैन, त्यो रिजनले गर्दाखेरि चाहिँ यसलाई मैले डे टाइम फ्रेमबाटै ब्रिफिङ गर्न चाहेँ। अब भुजुङ हाइड्रो पावर चाहिँ तपाईँको यहाँ यो प्राइस रेन्जमा एकचोटि रियाक्ट गरिसकेको छ। यो ठाउँमा सप्लाई पनि आयो, बाइङ पनि दियो, सेलिङ पनि दियो। अब सबै नर्मल्ली भन्नुपर्दा जो तपाईँको आइपिओ होल्डर हुनुहुन्थ्यो उहाँको हातबाट चाहिँ बिग प्लेयरको हातमा पुग्यो यो प्राइस रेन्जमा, यो क्यान्डलमा है, जुन चाहिँ कति थियो भन्दा 852देखि 1024 थियो र बिस्तारै माथि जाँदै गर्दा चाहिँ 1305को एउटा हाई लगाइसकेपछि करेक्सन आयो र करेक्सन आउँदै गर्दा लो थियो तपाईँको 1097। आज त्यही प्राइस पोइन्टलाई रियाक्ट गर्दै 1142मा बन्द भएको छ। अबको दिनमा 1074 बिलो आउँछ भने यो प्राइस रेन्जमा आउने भयो 852देखि 1024। होइन तपाईँको यहीँबाट ब्याक हुन्छ भने चाहिँ पहिलो टार्गेटको रूपमा चाहिँ तपाईँले कति लिन सक्नुहुन्छ भन्दा 1200 लिन सक्नुहुन्छ। त्यसलाई पनि बिट गर्दै कन्टिन्यू माथि गयो भने 1305 चाहिँ टार्गेट रहनेछ भुजुङ हाइड्रो पावरको। अर्को कम्पनी छ एचफिन होटेल फोरेस्ट इन कम्पनी लिमिटेड। यो पनि तपाईँको ऱ्यापिडली कन्टिन्यू बढ्दै गर्दा 1450को हाई लगाइसकेपछि त्यहाँबाट तपाईँको करेक्सन आयो अथवा सप्लाई आयो र सप्लाई आउँदै गर्दा तपाईँको आजको दिनमा चाहिँ यसले पनि रिसेन्ट लोलाई चाहिँ मिटिगेसन गरेर सिग्नल चाहिँ दियो। अब के देखिन्छ भन्दा अबको दिनमा 1111 ब्रेक गर्दैन भने यो स्टक तपाईँको माथि जान सक्यो, जुन चाहिँ आजको हाईभन्दा माथि क्लोजिङ दिनु पर्यो 1225 भन्दा माथि। होइन फेरि एकचोटि तल आउँछ भने अब यही 1111लाई स्टप लस राखेर तपाईँले रिस्क लिन सक्नुहुन्छ, अथवा माथि बाई गरिसक्नु भएको छ भने तल आउँछ भने अब नयाँ कम्पनी हो, सप्लाई धेरै आउँदैन, त्यो रिजनले गर्दा चाहिँ बिस्तारै रिएक्ट गर्दै जान सक्नुहुन्छ। टार्गेट 1386देखि 1450 लिन सकियो एचफिन। अर्को छ EHPL, recently locking खुलेसँगै long time sideways बसेको स्टक र आजको दिनमा चाहिँ यो रेन्जलाई ब्रेक गर्न लागेको छ यसले, जुन चाहिँ रह्यो प्राइस तपाईँको 385। अब जसले बाई गरेर बस्नु भएको छ 385 ब्रेक गर्छ भने स्टप लस हेर्नुहोला, टार्गेट तपाईँले माथि जान्छ भने 470 र 385 ब्रेक गरेर यो स्टक बिस्तारै तल आउँछ भने चाहिँ लगभग तपाईँको 325देखि 280को रेन्जमा आउने सम्भावना देखिन्छ मेरो साइडबाट EHPL। अर्को छ NHPC। NHPC indicator wise चाहिँ ठिकै छ। यो स्टक नेप्से फल आउँदै गर्दा लास्ट भोलाटाइल देखियो भने अहिले पनि तपाईँको कन्टिन्यू बसिरहेको छ माथि जाने सम्भावना बोकेर। जुन चाहिँ तल आयो भने 250देखि 277को रेन्जमा बाई खोज्न सक्नुभयो र यो हप्ताको लागि चाहिँ 292देखि यही 340को रेन्जमा खेल्ने देखियो। 295 सरी 292 बिलो जान्छ भने स्टप लस 277देखि 250मा रिबाईको लागि हेर्न सकियो र माथि जाँदै गर्दाखेरि चाहिँ पहिलो टार्गेट 325, सेकेन्ड टार्गेट 340। अर्को रह्यो तपाईँको RNLI। RNLI पनि लङ टाइमदेखि साइडवेज बसेको स्टक हो। लाइफ इन्सुरेन्समा मोमेन्टम खासै देखिएन र त्यो रिजनले गर्दा यो स्टकमा पनि मोमेन्टम देखिएन र यो स्टक 445 बिलो आउँछ 416सम्म भने बाई खोज्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँले पहिलो 480लाई राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 520 रुपियाँ। अर्को रह्यो तपाईँको DHPL Divyeshwari hydro power, जुन चाहिँ रिसेन्टली बिस्तारै अपट्रेन्ड लाग्दै गर्दा एउटा साइडवेज रेन्जमा बसेर चाहिँ माथि जान नै खोजेको हो कि यस्तो चाहिँ देखिन्छ। तर यो स्टक चार्टबाट हेर्दै गर्दा चाहिँ लगभग तपाईँको 283 बिलो गयो भने तपाईँले स्टप लस गर्नुपर्ने देखियो। 265 भन्दा मुनिलाई बाई खोज्नु होला। यो स्टक अब यहाँबाट माथि जान्छ भने मोमेन्टम आउनको लागि चाहिँ 323 ब्रेक गर्नु पर्यो अथवा 323 पहिलो टार्गेट, 345 चाहिँ तपाईँको सेकेन्ड टार्गेट रहनेछ। अहिले चाहिँ नन बाइङ जोनमा छ। 280 बिलो 265को रेन्जमा आउँछ भने बाई खोज्न सक्नुहुन्छ। टार्गेट सेम छ 323देखि 345। अर्को कम्पनी छ HPPL, जुन रिसेन्टली त राइट सेयर दिएको कम्पनी 1:0.50 जस्तो लाग्छ मलाई। र राइट सेयर दिएसँगै प्राइस एडजस्टमेन्ट भइसकेपछि यो स्टक चाहिँ अहिले साइडवेज मुडमा छ, यानि कि अब अरू स्टकमै मुभमेन्ट नआउँदै गर्दा अब यसमा मोमेन्टम आउने सम्भावना कम भयो। किन भन्दा राइटले गर्दा प्राइस एडजस्ट भइसकेको छ, मुभमेन्ट आउन टाइम लाग्छ, त्यो रिजनले यसमा मुभमेन्ट देखिएन। र यो स्टक 444 पहिलो टार्गेट रह्यो, तल आउँछ भने 335तिर बाई खोज्नु होला। यो बिस्तारै साइडवेज खेल्दै आउन सक्ने सम्भावना प्रबल।
अर्को छ एकेपिएल। एकेपिएल पनि तपाईँको रिसेन्टली मिटिगेसन हुनुपर्ने अथवा रियाक्ट गर्नुपर्ने जोनमा चाहिँ लगभग रियाक्ट गरिसकेको छ, 254 अथवा 253। अब यो अहिलेको प्राइस पोइन्टबाट 253मा तपाईँले बाई खोज्न सक्नुहुन्छ। टार्गेट 292 पहिलो, सेकेन्ड 317। यदि 253को पनि रेन्जलाई ब्रेक गरेर कन्टिन्यू तपाईँको तल आउँछ भने चाहिँ 238देखि 245लाई तपाईँले बाई जोनको रूपमा हेर्न सक्नुहुन्छ एकेपिएल। अर्को छ Sail Srinagar Agritech Industries Limited, recently mutual फन्डको लकिङ खुलेको स्टक र यसको पनि धेरैवटा क्यान्डल नभएको हुनाले मैले डे टाइम फ्रेमबाट हेर्न चाहेँ र हिजोको दिनमा क्लोजिङ बेसिसमा तपाईँको राम्रो रिब्याक भएको छ। अबको दिनमा तपाईँले के गर्न सक्नुभयो भने 1131 बिलो जान्छ भने स्टप लस, 1246 ब्रेक गरेसँगै चाहिँ मोमेन्टम आउनेछ, बाइङ खोज्न सक्नुहुन्छ सानो टाइम फ्रेममा गएर। टार्गेट चाहिँ 1400लाई लिनुहोला एसएआइएल अहिलेलाई। 1400 पहिलो टार्गेट, सेकेन्ड टार्गेट रहनेछ 1600, थर्ड टार्गेट रहनेछ तपाईँको 1700 साइल। र यो 1131 ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ तपाईँको लगभग 1080को रेन्जमा आउन सक्यो पहिलो चाहिँ। यदि त्यसलाई पनि ब्रेक गरेर तल आउँछ भने चाहिँ 952सम्म पनि आउन सक्यो। तर आज नेप्से साइडवेज हुँदै गर्दा र यो लास्टमा 5% बढ्नु भनेको चाहिँ सायद प्लेयरले इन्ट्री गरेको हो कि जस्तो सिनेरियो देखिन्छ। त्यसैले यो स्टक तलभन्दा माथि जाने सम्भावना हाई, साइडवेज बस्छ भने बाइङ अपर्च्युनिटी हुनसक्छ। रिसेन्ट लो 1131लाई स्टप लसको रूपमा लिएर बाई गर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको SSHL Srinagar sorry Shivshri hydro power, जुन चाहिँ यो पनि तपाईँको मिटिगेसन भइसकेको छ र रिट्र्याप हुन आउँछ भने बाइङ खोज्न सक्नुहुन्छ यो जोनमा लगभग तपाईँको 178देखि 190को रेन्जमा। र यो जोनमा आएन, अझै तपाईँको यहीँ माथिबाट रिब्याक हुन्छ भने 197देखि लगभग 215को रेन्जमा तपाईँले बाइङ खोज्न सक्नुहुन्छ, जुन चाहिँ यो हप्ताको क्यान्डलले मिटिगेसन चाहिँ गरिसकेको छ। र 219देखि 197मा बाइङ खोज्न सक्नुहुन्छ। 239 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 251। र हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। 20वटा कम्पनीको टेक्निकल एनालाइसिस गइसकेको छ, 4वटा कम्पनीको बाँकी छ। तपाईँलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सुधार्नुपर्ने कुरो केही छ, नबुझेको कुरो केही छ, तपाईँले थप बुझाउन म केही चाहन्छु अथवा सक्छु भने चाहिँ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। तपाईँले भन्न खोजेको अथवा तपाईँले बुझ्न खोजेको चिज मेरो साइडबाट सक्दो बुझाउने प्रयास गर्नेछु। अर्को कम्पनी रह्यो आरएचजिसिएल, जुन चाहिँ रिसेन्टली 3 हप्तादेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ। तलतिर पनि जाँदैन, माथितिर पनि जाँदैन, यानि कि साइडवेज मोडमा देखिएको छ यो स्टक। अब 276 बिलो जान्छ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुभयो। 276देखि 261 माथि जान्छ भने पहिलो टार्गेटको रूपमा चाहिँ तपाईँले यही 318लाई लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट 353 रहनेछ आरएचजिसिएल। कति हप्ता साइडवेज बस्छ भन्न गाह्रो छ, कति हप्ता बस्छ कसैलाई पनि थाहा हुँदैन। मुभमेन्ट राम्रो आयो भने फास्टली माथि जाने भयो, मुभमेन्ट आएन भने साइडवेज बस्ने भयो, अथवा खेलाडीलाई भारी पुगेको छैन भने पनि साइडवेज बस्ने सम्भावना प्रबल देखिन्छ इच एन्ड एभ्री स्टकमा। अर्को रह्यो तपाईँको USHEC Upper Solo Hydro Power Limited, जुन चाहिँ तपाईँको लङ टाइम साइडवेज बसेको छ यो स्टक। र लङ टाइम साइडवेज बस्दै गर्दा बिस्तारै एकदमै स्लोली स्लोली माथि जाने जस्तो सिनेरियो चाहिँ बन्यो। र यो स्टक 465 बिलो जाँदैन भने चाहिँ तपाईँले वेट गर्न सक्नुभयो। 430-32तिर आउँछ भने बाइङ खोज्न सकियो। टार्गेट पहिलो चाहिँ 521देखि 538लाई लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 580लाई लिन सक्नुहुन्छ। USHEC long time sideways छ र अहिले पनि 4 हप्ता एउटै जोनमा ट्र्याप भएको छ, साइडवेज नै देखिन्छ यो स्टक। र आजको सेकेन्ड लास्ट कम्पनी छ सिन्धु विकास ब्याङ्क। यो पनि लङ टाइम साइडवेज छ, एउटा रिसेन्ट मुभमेन्ट गइसकेपछि साइडवेज मोडमा देखिएको छ र साइडवेज मोडमा देखिँदै गर्दा यसमा चाहिँ अब अपरेटरले इन्ट्री गर्यो भने राम्रो मुभ आउला, होइन भने तलतिरै आउने सम्भावना प्रबल मेरो साइडबाट 600सम्म आउन सक्छ। यही रेन्जमा ट्र्याप भएर बसेको छ र यो रेन्ज ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ 919सम्म जान सक्यो। त्यो चाहिँ सेकेन्ड टार्गेट, पहिलो टार्गेट 834 रहनेछ। र लास्ट कम्पनी रहेको छ बन्दीपुर। यसलाई पनि डे टाइम फ्रेमबाट हेर्न चाहेँ र डे टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टक पनि रिसेन्टली ट्र्याप हुनुपर्ने जोनमा चाहिँ आयो, तर मुभमेन्ट तपाईँको स्ट्रङली आएन, बाइङ प्रेसर स्ट्रङली आएन, त्यो रिजनले गर्दाखेरि जान सकेन र यो जोनमा तपाईँको ट्र्याप दुईचोटि भइसकेको छ अहिलेको टाइम फ्रेममा। र यो स्टक अझै तल आइदियो भने अझ राम्रो बाइको लागि 750देखि 720को रेन्जमा र सेलिङ नै क्यान्डल फर्मेसन भएको छ गएको शुक्रबार हिजोको दिनमा। अब यहाँबाट माथि उठ्छ भने चाहिँ टार्गेट 900देखि 950लाई लिन सक्नुहुन्छ। यति भन्दै क्वेसन तपाईँको एन्सर मेरो एपिसोडबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।